नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा विशेषतः शुक्र अस्तको बारेमा बताउनेछु र शुक्र अस्त हुँदै गर्दा तपाईँको आज कालपुरुषको एउटा यस्तो महान राशि लिएर प्रस्तुत भइसकेको छु, जुन कालपुरुषको एउटा यस्तो राशि छ, पृथ्वी तत्त्व राशि र चर अन्तर्गतमा पर्ने। चर भनेको चुलबुले, खरो स्वभाव, हकी दाउ कुरा गर्नेवाला र केही आफैमा एउटा कालपुरुषको एउटा दशौं राशि छ, जुन दशौं राशि भनेको एउटा मकर राशि अन्तर्गतमा पर्दछ। र मेरा प्यारा प्यारा मकर राशिका दर्शक महानुभावहरू, तपाईँको राशि यस्तो महत्त्वपूर्ण एउटा रहस्यमय पनि राशि हो, किनकि राशिका स्वामी शनिदेव जगतका नियन्ता, जगतका कर्मका फलदाता, तर आफैमा एउटा रहस्य, कूटनीति, राजनीति र फिल्म इन्डस्ट्री, फलाम यस्तासित, होटल व्यवसायसित, रेलसित, रेल मन्त्री, गाडी मन्त्री अथवा धातुसित सम्बन्धित, फलामसित सम्बन्धित, hardware, furniture, engineering, technical, IT centre, यता जति पनि डिजेल, पेट्रोल, केमिकल यस्ता रहस्यमय चिजहरूसँग आबद्ध भएको र धेरै जनसमुदायलाई लिएर चल्न सक्ने एउटा कमिसन दलाल ठेकेदारको पनि जिम्मेदारी शनिभित्र नै आउँदछ। यस्तो शनि ग्रहको प्रभाववाला जुन राशिको पालो छ आज तपाईँको र लग्न स्थानमा नै तपाईँको राशि, यो राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा आजको जानकारी विशेष तपाईँलाई मैले बताउने छु। र शुक्र अस्त हुँदै गर्दा के के काम गर्न हुने, के के काम गर्न नहुने, तपाईँलाई पर्ने प्रभावको बारेमा, तपाईँ कुन कुन कुरामा सावधानी अपनाउनु पर्ने हुन्छ, यो सम्पूर्ण कुराको आज म जानकारी गराउन गइरहेको छु। माघको तपाईँको 22 गतेसम्म शुक्र देवता लग्नमा रहनेछन् भने अहिले यो जुन पुसको तपाईँको 5 गतेदेखि लिएर 28 गतेसम्म शुक्र देवता तपाईँको 12मा हुनेछन्। मकर राशि लग्नमा शुक्र देवता भनेका दशमको स्वामी र पञ्चमको स्वामी लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक, अत्यन्तै पावरफुल, अत्यन्तै शुभ फल प्रदान गर्नेवाला बन्दछन्। शुक्र तपाईँको लागि अत्यन्तै शुभदायक हुनेछन्। तर यति बेला शुक्र आफैमा अस्त हुँदै गर्दा, अस्त भनेको कुनै पनि ग्रह जब सूर्यको साथमा पुग्छ, सूर्यको सान्निध्यमा पुग्छन् अथवा सूर्यको साथमा एउटै राशिमा भ्रमण गोचर गर्दछन् भने त्यसमा हरेक ग्रहका आफ्ना आफ्ना केही परिधि छन्, अंशात्मक परिधिहरू छन्। त्यसमा शुक्रको आज पालो छ भने शुक्र भनेको तपाईँको मार्गी अवस्थामा 10 अंशमा परम अस्त हुन्छ भने बक्री छ भने 8 अंशमा निज हुन्छ, क्या बक्री हुन्छ, निजको कुरा छुट्टै छ, बक्रीको कुरा छुट्टै छ, अन्धको कुरा छुट्टै छ। तर आज शुक्र अस्तको कुरा गरिँदैछ। शुक्र र बृहस्पति अस्त हुँदै गर्दाखेरि हरेक भिडियोमा तपाईँले हरेक ठाउँ ठाउँमा भिडियो देखिरहनु भएकै छ, जुन कहिले नगएको तीर्थ व्रत नजानु, जुन पहिलो पटक तपाईँ चारधाम नघुम्न नजानु भनिएको छ। कुनै पनि प्रकारका यस्ता विवाह व्रत उत्सवहरू, ठुला ठुला होम यज्ञहरू, अनुष्ठानहरू, पूजा कर्मकाण्डहरू, वैदिक अनुष्ठानहरू यस्ता गरिँदैनन्। र तपाईँले आधुनिक भाषामा भन्ने भने ठुला ठुला शुक्रका प्रभावित चिजहरू जस्तै ठुला ठुला 50,000 भन्दा माथिका आइफोनहरू, महँगा महँगा ल्यापटपहरू या महँगा महँगा फ्रिज, एलसिडी टिभी, गाडी वाहन, उच्च कोटिका सवारी साधनहरू, यी पनि शुक्रकै हाइलाइट र लग्जरी क्षेत्रमा आउने हुँदाखेरि शुक्रको जति पनि अधिकार क्षेत्र जहाँ जहाँ छन् त्यहाँ त्यहाँ धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। यस्ता चिजहरू नलिँदा राम्रो हुन्छ। र विशेष गरेर दुधका डेयरी खोल्नेहरू, दुध आइटम उत्पादकहरू, ब्युटिसियनहरू, ब्युटी पार्लर, फेसन डिजाइन, कस्मेटिकसित तपाईँ आबद्ध हुनुहुन्छ। कुनै पनि यस्ता सेन्टसित सम्बन्धित, इत्रसित सम्बन्धित, सेता वस्तु, चामल, सेता घोडा, मोती, जलसित सम्बन्धित व्यापारी, दुधको डेयरी सित दुधको सम्बन्धित हरेक उत्पादकहरू र विशेष गरेर तपाईँलाई कुनै मोती, शङ्खको व्यापार, सेता फुलहरू, श्रीखण्ड, श्वेत धातु, अष्टधातु, सेता घोडा यस्ता जति पनि सेता वस्तुहरूसित सम्बन्धित तपाईँ काम गर्नुभएको छ, ठुला ठुला रेस्टुरेन्टहरू खोल्नुभएको छ, गाडी वाहनका सोरुम खोल्नुभएको छ भने पनि अत्यन्तै सावधानी रहने बेला आएको छ। शुक्रले यति बेला तपाईँलाई त्यति धेरै फल दिन सक्दैनन्, किनकि आफै निस्तेज भएर निर्बल भएर बसेका छन्। जब कुनै पनि ग्रह अस्त हुन्छ भने त्यो निष्फल हुन्छ, त्यति धेरै फल दिन उसले सक्दैनन्। त्यही भएर यो बेलामा ठुला ठुला पूजा कर्मकाण्ड गर्दा पनि त्यसको फल पाइँदैन, फल दिन सक्दैनन् भनेर नगर्नु भनिएको हो। यदि निष्काम कर्म गर्नुहुन्छ, सङ्कल्प बिनाको, काम्य बिनाको, आकाङ्क्षा बिनाको, महत्वाकाङ्क्षा बिनाको तपाईँले यदि जगत कल्याणको भावना राखेर साधु वृत्तिले गर्नुहुन्छ भने जे गर्नु पनि हुन्छ।
तर तपाईँले काम्य कर्मको लागि एउटा सङ्कल्प गरेर अनुष्ठानात्मक रूपमा गर्नुहुन्छ भने त्यसको फल पाइँदैन भन्ने कुरा छ। र नित्य कर्मलाई छोड्नु हुँदैन। तपाईँले नित्य हरेक एकादशी उपासना गर्नुभएको छ, हरेक महिनामा हरेक शनिबार तपाईँले पिपलीमा जल चढाउने गर्नुभएको छ, तुलसीमा जल चढाउनु भएको छ, सूर्यलाई नित्य जल चढाउनुहुन्छ, नित्य पञ्चाङ्ग पूजा गर्नुहुन्छ, कुनै साप्ताहिक कुनै व्रत गर्नुहुन्छ भने अवश्य पनि तपाईँ नित्य घरमा गृहमा या घरको आसपास गाउँको मन्दिरमा नित्य दर्शन गर्ने गर्नुभएको छ भने यस्ता कामहरू नछोड्नु, यो नित्य कर्म हुन्छन्। यसलाई नित्य नैमित्तिक कर्मलाई कहिले छोड्नु हुँदैन भने जो नयाँ तरिकाले तपाईँले कहिले नगएको तीर्थ व्रत यात्रा यस्ता ठुला ठुला कामहरूलाई नगर्नु भनेको मात्र हो। बाँकी अब शुक्रको दान वस्तु त यदि शुक्र कमजोर छ भने चामल, श्रीखण्ड, सेतो वस्त्र, श्वेत धातु, चाँदी, हिरा, दुध, दही यस्ता सेता चिजहरू, श्वेत धातुहरू, सेता घनाहरू, श्रीखण्ड, सेतो श्रीखण्ड, मोती या तपाईँका यस्ता कुनै पनि सेता वस्तुहरू, शङ्ख, यस्ता चिजको पनि तपाईँले दान गर्नुपर्ने हुन्छ। शुक्र कमजोर छ भने। शुक्र कमजोर छ भने डायबिटिजको समस्या, किडनी रोग, प्रोस्टेट सम्बन्धी बिमारी, यौन दुर्बलता, आँखाको समस्या, चिडचिडा स्वभाव, कलासित सम्बन्धित कुनै पनि कलामा सङ्गीत साहित्यमा रुचि नहुनु, स्त्री जनसमुदायको अवहेलित हुनु, दौर्बल्यता, नपुंसकता आउनु, स्तम्भन शक्तिको कमी, अल्पकामुकता या अतिकामुकता या बलात्कारी केसहरूमा फसिनु या कहीँ न कहीँ प्रेममा धोका खानु, वैवाहिक जीवन अत्यन्तै असहज रहनु, अत्यन्तै पीडा रहनु वैवाहिक जीवनमा, यस्ता कुराहरू पनि शुक्र कमजोरी हुनुको कारणले हुने गर्दछन्। र शुक्र आफैमा एउटा यस्तो नक्षत्रको स्वामी हो, भरणी, पूर्वाषाढा र पूर्व फाल्गुनी नक्षत्रमा विंशोत्तरी, त्रिभागी र योगिनी भनेर तीन प्रकारले दशा हेरिन्छ। विंशोत्तरीमा शुक्रको महादशाको 20 वर्ष हुन्छ भने त्रिभागीमा 13 वर्ष 4 महिना भने शुक्रकी पत्नी सिद्धाको 7 वर्षको दशा भनिन्छ। तर शुक्र आफैमा यस्तो महान भृगु ऋषिका पुत्र हुन्, जुन काव्य र भृगुका पुत्र मानिन्छन्। भृगुका पुत्र भएको कारणले गर्दा शुक्रलाई भार्गव पनि भनिएको छ। र शुक्राचार्यका पत्नीहरू ऊर्जस्वती, जयन्ती, शतप्रभा, सिद्धा, यति गरेर चारवटा मानिएका छन्। धेरैजना सर्वसाधारण ज्योतिषीहरूलाई सिद्धा र शुक्र भन्ने मात्र थाहा छ, तर ऊर्जस्वतीको बारेमा, शतप्रभाको बारेमा र जयन्तीको बारेमा कमै लोकहरूलाई थाहा छ, कमै मान्छेहरूलाई। जयन्ती भनेको यस्तो महान आदरणीय देवी हुन्, जुन हामीले दशैंमा महिलाहरूलाई टिका लगाउँदाखेरि जयन्ती मङ्गला काली भन्ने एउटा श्लोकलाई भनिन्छ। त्यो जयन्ती भनेको इन्द्रकी पुत्री हुन् स्वयं। र देवयानी यस्तै चर्चित पुत्री थिइन् शुक्राचार्यकी। बृहस्पतिका छोरा कञ्चलाई पनि उनले एकतर्फी प्रेम गरेकी थिइन्। उनी दुईटाको प्रेम कहानी पनि ठुलो छ। सञ्जीवनी विद्या सिक्न गएका थिए स्वयं बृहस्पतिका पुत्र पनि शुक्राचार्यसँग। भार्गव शुक्राचार्य दैत्य गुरु भए तापनि, दैत्याचार्य भए तापनि आफैमा भृगुका पुत्र महान ऋषि ब्राह्मण अत्यन्तै पवित्र सिद्ध साध्वी र साधु प्रवृत्तिका थिए। त्यो त बाध्यता धेरै कहानी छ, यसको पनि मलाई त्यतापट्टि घुसिनँ, किनकि स्वर्गका देवलोकका गुरु शुक्रलाई बनाउने कहानी थियो। यहाँ षड्यन्त्रद्वारा देवताहरू नियति, सबैको नियतिले गर्दा शुक्राचार्यलाई दैत्य गुरु हुनु पुगेको कुरा पनि अलगै प्रसङ्ग छ। अब यहाँ म तपाईँलाई विशेष गरेर शुक्रको जुन तुला राशिमा र तुला र वृष राशिका स्वामी मानिन्छन् भने मीन राशिको 27 अंशमा उच्च, कन्या राशिको 27 अंशमा परम नीच अंश भने तुला राशिको 1 देखि 10 अंशभित्रमा शुक्र परम मूल त्रिगुण रहन्छन् र शुक्रको तान्त्रिक मन्त्र भनेको ओम सोम शुक्राय नमः भनेर तपाईँले जप्न सक्नुहुन्छ। यदि शुक्र खराब छ भने, जति पनि मैले तपाईँलाई माथि बताइसकेँ, शुक्र कमजोर हुँदा के के कुरामा समस्या आउँछन् भने, यदि शुक्र बलवान छ भने फेरि हाइलाइटको जीवन, लग्जरी जीवन, हिरो, एक्टर, अभिनेता, हरतर्फ तपाईँलाई गाडी, वाहन, जग्गा, जमिन, भूमि, यौन, पत्नी, प्रेमिल सबै कुराको सुख शान्ति समृद्धि तपाईँले पाउनुहुनेछ। जीवनमा हाइलाइटको त्यो तपाईँको जीवन हुनेछ। चर्चित जहाँ गए तपाईँलाई हाई हाई गराउने खालका यस्ता किसिमका जगत जनताको चहेता बनाइदिन्छन् शुक्रले। र चमकदार, अत्यन्तै ओजस्वी, तेजस्वी, शालीनता, रूप लावण्यवान बनाइदिने शुक्र हुन्छन् भने शुक्रका मित्र शनि, राहु र बुध हुन्छन् भने सूर्य चन्द्रलाई परम शत्रुको रूपमा हेर्छन् भने मङ्गल र बृहस्पति शुक्रले समको रूपमा हेर्ने गरेका छन्। ओम सुम शुक्राय नमः भनेर तपाईँले शुक्रको मन्त्र जप्नुहोला। लक्की नम्बरको लागि कुरा गर्नुहुन्छ भने तपाईँको शुक्र भनेको 6 अङ्कको मालिक मानिन्छन्। हरेक महिनाको तपाईँ 6 गते, 15 गते र 24 गते अथवा 6, 15, 24 तारिकमा या गतेमा यदि तपाईँको जन्म भएको छ भने अवश्य पनि तपाईँ शुक्रको अङ्कमा तपाईँको जन्म भएको छ भने बुझ्न सक्नुहुन्छ। र पूर्व फाल्गुनी, पूर्वाषाढा र भरणी नक्षत्रमा तपाईँको जन्म भएको छ भने पनि तपाईँको शुक्र प्रधान, शुक्रको महादशामा तपाईँको जन्म भएको छ भनेर मानिन्छ। अब यो त थियो शुक्रको बारेमा केही तत्त्व, केही जानकारी। र यो यति बेला 48 दिनको लागि शुक्र अस्त भइसकेका छन्। तपाईँको मङ्सिर 27 गतेदेखि लिएर माघको 15 गतेसम्म शुक्रको अस्त हुँदै गर्दा यति बेला तपाईँको जुन पुसको महिनामा शुक्र 12औं स्थानमा रहनेछन्। कर्मको मालिक 12मा जानु, पञ्चमको मालिक 12मा जानु, एक प्रकारले तपाईँलाई विद्या बुद्धि सन्तान नोकरीमा पीडा कष्ट, बौद्धिक क्षमतामा कमी कमजोरी, बौद्धिक क्षमताको पनि अलिकति केही न केही ह्रास हुन सक्ने, याददाश्तमा कमी हुन सक्ने, विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा रुचि नहुने, प्रेममा धोका मिल्न सक्ने सम्भावना, पढाइको लागि खर्च अत्यधिक हुन सक्ने, परीक्षामा तपाईँलाई अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। त्यति सहज रूपमा तपाईँलाई परीक्षामा तपाईँ पास नहुन सक्नुहुन्छ र साथसाथमा पेटको पनि समस्या आउनेछ। सन्तान सम्बन्धी चिन्ता कष्ट रहन सक्छ। यदि गर्भवती महिला हुनुहुन्छ भने त अझ विशेष ख्याल गर्नुहोला, पेटमा अत्यन्तै समस्या आउन सक्छन्, किनकि यो कालपुरुषको पेट पनि हो पाँचौँ स्थान र द्वितीय स्थानको मुख पनि भएको हुँदा कतै मुखमा कान्तिमा कमी आउन सक्छ, दाँतमा गिजामा हुन सक्छ। कालपुरुषको दोस्रो राशि भनेको यो भनेको तपाईँको मुख स्थान मानिन्छ र घर परिवार कुटुम्ब स्थान हुन्छ। यहाँबाट पनि तपाईँको घर परिवार कुटुम्बबाट पनि केही पीडा, केही कष्ट, केही मतभेद कुरा हुन सक्छन्। सेयर मार्केटमा नोक्सान हुन सक्छ भने कुनै न कुनै प्रकारको तपाईँको आकस्मिक धनलाभमा पनि यहाँ कमी देखिन सक्छ। यी कुराहरूमा विशेष ध्यान दिनुहोला। र साथसाथमा बाह्रौँ भनेको बाह्रौँ विदेशी स्थानमा गएर बसेका छन् कर्मको मालिक। तपाईँको सफलता अथवा सङ्घर्ष भनेको घरबाट टाढा या विदेशमा हुनसक्छ। यदि स्वदेशमा हुनुहुन्छ भने पनि घरबाट अन्य प्रान्तमा, अन्य जिल्लाहरूमा या अन्य सहरहरूमा कहीँ न कहीँ टाढा गएर हुनसक्छ र त्यसमा पनि विशेष सङ्घर्षको योग बन्न सक्छ, किनकि शत्रुका एउटा समका घरमा गएर बसेका छन्। त्यति धेरै लाभ यहाँ मिल्दैनन्, एक त अस्त पनि छन् र अचानक खर्च, अचानक भागदौडी, कानमा समस्या, आँखामा समस्या या कहीँ न कहीँ तपाईँलाई सुगन्धित नाकमा समस्या, गिजामा, मुखमा समस्या पनि आउन सक्छन्। यौनजन्य दुर्बलताहरू, प्रेममा, वैवाहिक जीवनमा समस्या अचानक आउन सक्छन्। यी कुरामा पनि तपाईँ सावधानी रहनुहोला। खर्च अत्यन्तै खर्चिलो अवस्था छ, ऋण लाग्न सक्छ, विदेश यात्रा हुन सक्छ। अचानक तपाईँले लोन लिएर कतै विदेश यात्रा या कुनै चिजमा लगानी लगाउन सक्ने पनि सम्भावना यहाँ बन्दछ। यो त थियो पुसको महिनामा भने पुसको 28 गते पछाडिबाट तपाईँको 29 र 30 अनि माघको 22 गतेसम्म आफ्ना परम मित्र शनिदेवका घरमा दशौंको मालिक लग्नमा, पञ्चमको मालिक लग्नमा आउँदै गर्दाखेरि यस्तो तपाईँलाई नाफा हुन सक्छ। फेरि अचानक मनमा चमकता, अचानक उर्वरता, अचानक हर्ष, खुसी, कला, साहित्य, सङ्गीत, सृजनशीलता, यी सम्पूर्ण दिमाग तपाईँको अत्यन्तै ओजस्वी भएर शरीरलाई ठाडो पारिन सक्ने। जति पनि तपाईँले यति बेर गुमाउनु भएको थियो ती गुमाउने जति कुराहरू सबै अटोमेटिक तपाईँलाई फेरि प्राप्त हुन थाल्छन्। हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरू तपाईँलाई अचानक मान सम्मान गर्न थाल्छन्, सत्ता अधिकारको कुराहरू गर्न थाल्छन्। तपाईँले गुमेको राज्य लाभ हुन सक्छ, गुमेको केही मान सम्मान या कुनै पद प्रतिष्ठा थियो भने त्यो पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसामा हुनुहुन्छ भने प्रगति, उन्नति, प्रमोसनका अवस्थाहरू, सेलरी बढ्ने या तह बढ्ने पनि यहाँ योग बनेको छ भने सन्तानको सुख, प्रेमिल सुख, पुत्र प्राप्तिको योग, विशेष गरेर छोरीको लाभ र कुनै न कुनै प्रेममा सफलता, प्रेम प्रस्तावको कुराहरू पनि आउन सक्छन्। विवाह सम्पन्न हुन सक्छ तपाईँको माघ 15 कटेपछि। र विशेष कुरा शिर भनेको तपाईँको यहाँ भनेको शिर हो, शिरमा शुक्र बस्नु एउटा कला, साहित्य, सङ्गीत, सृजनशीलता, फेसन डिजाइनसित तपाईँको दिमाग घुलमिल हुन सक्छ। त्यस्ता चिजमा तपाईँको मन आकर्षित हुन सक्छ। अनि शुक्रको सिधा दृष्टि यहाँ पर्दैछ। अत्यन्तै राम्रो खालको वैवाहिक जीवनमा सुख, शान्ति, समृद्धि, आकस्मिक रोमान्टिक खालका यात्राहरू हुन सक्छन्, पिकनिक यात्राहरू हुन सक्छन् र साथसाथमा विदेश यात्राको पनि योग बनेको छ। र साथसाथमा सप्तम स्थान एउटा काम, कला, क्रीडा, यौन सुख, इन्द्रिय सुख, वैवाहिक सुख ससुराल पक्षबाट अथवा श्रीमान श्रीमतीको घरको पुरुष हुनुहुन्छ भने ससुराल तर्फबाट, श्रीमती हुनुहुन्छ भने आफ्नो श्रीमानको घरबाट तपाईँलाई आफै घरभित्रका मान्छेहरू पनि धेरै मन पराउन सक्ने, श्रीमानको विशेष प्रेम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यति बेला अत्यन्तै रोमान्टिक दिमागहरू तपाईँमा चलेका हुन सक्ने, भोग विलासिताको कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। र पार्टनर क्षेत्रमा कुनै काम कार्य गर्दै हुनुहुन्छ, केही सानोतिनो उद्योग लघु धन्दा केही खोल्न जाँदै हुनुहुन्छ भने पनि विशेष सफलता व्यापारमा, बिजनेसमा, उद्योग धन्दामा, त्यो पनि विशेष गरेर दुधको डेयरी, जुन तपाईँलाई मैले सुरुमै भनिसकेको छु शुक्रका कारक तत्त्वहरू के के हुन् भनेर, ती सम्पूर्ण चिजहरूमा तपाईँलाई यहाँ नाफा हुनेवाला छ र मन अत्यन्तै प्रसन्न रहनेछ, अवसरहरू धेरै पाउनुहुनेछ। विशेष गरेर आमा समूहबाट, मातृ समूह शक्तिहरूबाट, महिला समूहबाट तपाईँलाई विशेष सफलताको योग यहाँ माघमा गएर तपाईँलाई अचानक बन्न सक्छ र कुनै ठुलो एउटा कुनै अवसर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, विशेष यादगारपूर्वक रहन सक्छ यो माघको महिनाको लागि। यो पुसको महिनालाई भने अलिकति सावधान रहनुपर्छ। तर अस्त हुँदै गर्दा पनि यो बिचको 24 दिनभन्दा, पूर्वार्धको 24 दिनभन्दा उत्तरार्धको 24 दिन तपाईँको लागि विशेष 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 लाभ मिल्नेवाला छ। त हवस् त आदरणीय मकर राशिका दर्शक महानुभावहरू, आजको बसाइमा शुक्र अस्तको बारेमा र शुक्र अस्त हुँदै गर्दा तपाईँलाई पर्ने प्रभावको बारेमा मैले शुक्रको गोचरीय प्रभाव पनि आफूले जाने बुझेअनुसार अवश्य पनि तपाईँलाई विश्लेषण गरेर बताइसकेको छु। कति बेरसम्म तपाईँले भिडियो हेर्नुभयो, यदि धैर्यतापूर्वक यति बेरसम्म सुनिदिनु भएको छ भने तपाईँलाई धेरै धेरै आशीर्वाद छ मेरो, धेरै आभारी पनि छु र हजुरको लागि पनि धेरै फाइदा हुन सक्छ, किनकि तपाईँले विशेष कुरा सुन्न पाउनुभयो। र अन्य पनि तपाईँले यदि आफ्नो यो त एउटा सामान्य राशिफल मात्र थियो भने यदि आफ्नो पूर्ण रूपमा तपाईँले भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, सम्पूर्ण जीवनफल जान्न चाहनुहुन्छ, हस्तरेखा, ज्योतिष अथवा वास्तु सम्बन्धी कुनै पनि प्रस्ताव परामर्श लिन चाहनुहुन्छ, ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन, हेराउन, बनाउन या कुनै पनि प्रकारका विश्लेषणहरू गर्न गराउन कसैको गराइदिन चाहनुहुन्छ भने दुईवटा वाट्सएप नम्बर तल स्क्रिनमा राखिदिएकै छु, त्यहाँबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। कुनै नम्बरमा तपाईँले वाट्सएपमा जोड्न सक्नुहुनेछ भने यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक मार्फत तपाईँ साथी बन्न चाहनुहुन्छ अथवा मेसेन्जरमा आएर पनि जोडिन चाहनुहुन्छ भने जुन यही युट्युबको प्रोफाइलमा गएर चेक गर्नुहोला। प्रोफाइल जस्तो तपाईँले नाम देख्नुहुन्छ त्यस्तै किसिमको तपाईँले अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर खोज्नुहोला। र यदि पहिलोपटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो दर्शक हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।